एकदमै हो, रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भएकै हो, यसमा कुनै पनि डाउट छैन। युवराज सफलले यति भनिदिइसकेपछि पनि रासोपाका मित्रहरू खुसी नभएर भयो त अब हो। छातीमा हात राखेर भन्नुपर्दाखेरि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। यति राजनीतिक प्रतिशोध भयो, यति राजनीतिक प्रतिशोध भयो, मैले बयान गरेर कसरी सक्छु र? हजार जिब्रा भएका शेष नागले पनि रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोधको चाहिँ बारेमा वर्णन गर्न सक्दैनन् भने म 32वटा दाँत भएको मान्छेले कसरी, एउटा जिब्रो भएको व्यक्तिले कसरी मैले बयान गर्न सकौँ? रवि लामिछानेमाथि ठुलो राजनीतिक प्रतिशोध भयो। कसरी प्रतिशोध भयो भने शालिग्राम पुडासैनी उनको नाम लिँदै आत्महत्या गरे भनियो। आत्महत्या दुरुत्साहनको जाहेरी पर्यो। नेपाल सरकारले, तत्कालीन अदालतले रवि लामिछानेलाई सफाइ दियो। एक नम्बरको राजनीतिक प्रतिशोध त्यहाँनिर भयो। त्यसपछि अमेरिकी नागरिक भएकै बेलामा रवि लामिछानेलाई केपी शर्मा ओलीले सिधा कुरा जनतासँग, सिधा कुरा प्रधानमन्त्रीसँग गर्न दिए। त्यो बेलामा पनि रवि लामिछानेमाथि ठुलो राजनीतिक प्रतिशोध भयो। अमेरिकी नागरिक भएकै बेलामा नेपालको टेलिभिजनमा, सरकारी मिडियामा चाहिँ उनी कार्यक्रम चलाउन थाले। ठुलो राजनीतिक प्रतिशोध भयो। त्यसै गरी तिनको घरबाट ड्राइभर खसेर मरे, कसैले छानबिन गरेन उनलाई, त्यहाँनिर पनि ठुलो राजनीतिक प्रतिशोध भयो। सिधा कुरा जनतासँग, सिधा कुरा प्रधानमन्त्रीसँग थियो, तर बाङ्गाटिङ्गा कुरा माफियासँग चलाएका थिए, त्यसमा कसैले छानबिन गरेन। अनि भएन त ठुलो राजनीतिक प्रतिशोध। अब सहकारीबाट करोडौँ रुपियाँ लगेर झ्वाम पारे, महिनाको 6-7 लाख रुपियाँ त तलबै खान्थे उनले। त्यत्रा सहकारी रित्तिएपछि, सकिएपछि पनि अब तिनलाई कारवाही गरिएको थिएन। ठुलो राजनीतिक प्रतिशोध भयो। त्यसपछि आयो यिनको चाहिँ अमेरिकाको नागरिकता हुँदाहुँदै सांसद बने, पार्टी दर्ता गरे। त्यसपछि आएर चाहिँ नि मन्त्री भए, सांसद भए, गृहमन्त्री भए, उप प्रधानमन्त्री भए। त्यति गर्दा पनि यिनलाई कसैले कारवाही गरेन। नेपाल सरकारले बचाएर ठुलो राजनीतिक प्रतिशोध यहाँनिर पनि रवि लामिछानेमाथि भयो। त्यतिले पुगेन, उहाँलाई राहदानी दुरुपयोग सम्बन्धीको मुद्दा पर्यो, जाहेरी परेको थियो। नेपाल सरकारले मुद्दा नचलाउने निर्णय गरेर ठुलो राजनीतिक प्रतिशोध गर्यो। त्यसैले अहिले उहाँ अनेक फन्डाहरू गर्दै हुनुहुन्छ। किर्ते डकुमेन्ट देखाएर अस्ति जेलबाट निस्केर भागेर आउनुभयो, फेरि पनि उहाँलाई कारवाही गरिएको छैन, राजनीतिक प्रतिशोध भएको छ। त्यसैले सत्य कुरा हो, रवि लामिछानेमाथि ठुलो राजनीतिक प्रतिशोध भएको छ है साथीहरू। यो कुरा चाहिँ युवराज सफलले भने हो नि, फेरि यो कुरो कसैलाई नभन्नु नि, फेरि कुरो बुझ्नुभयो। यो एउटा थेगो थियो कसैको, हल्का मैले पनि सापट्टि लिएको हो। रवि लामिछानेमाथि ठुलो राजनीतिक प्रतिशोध भएको छ। ओके, धन्यवाद, नमस्कार। फटाफट लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएकै हो। अब यसलाई कट कट गरेर चाहिँ हाल्नु न मिलाएर है त। नमस्कार।